ल है त बारीको पाटामा चाहिँ भात यहाँ मस्तसँगले खाइँदैछ लाइनै बसेर।
दुब्रिन्छ।
म्यामा यो पनि सुकेकै रहेछ, भाउजूले पनि त्यहाँ काट्दैछ है।
तपाईँहरूको यालको कुरा सुनेर बेहाल भयो भन्छ।
यालको कुरा सुने बिहाल। ए बिउको पनि चेस गर्छौँ हामी चाहिँ।
बोकेर गयो अलिकति।
ल ठिक छ, एकदम गुड, राम्रो।
यो रक्सी हो। Hello guys, welcome to Chamling Padam vlog. र आज पनि हामी चाहिँ अब बिहे कार्य सुरु भइसक्यो हाम्रो गाउँमा।
नलानु
बिहे कार्य भन्दा पनि आज चाहिँ गुन्यु चोला आजदेखि। अनि हामी चाहिँ सबैजना दाउरा लानुपर्ने हुन्छ।
उता उतै रहेछ भन्दै हामी नल्याउनु, अब अनि म पनि अरू बेला लाउँदिनँ भन्थ्यो कि त्यतिखेर चलाउने।
हामीले चाहिँ गाउँघरमा सबैले उठाउने गरेछ दाउराको भारीहरू। अनि त्यही भएर हामी चाहिँ अब घरबाट नलगी जङ्गलै जाने कुरा भयो।
त्यसो गर्दा नि हुँदैन कि दाउराहरू।
आज चाहिँ हामी माथिल्लोपट्टि जाने भयौँ है, कहिले नगएको जङ्गल पल्लोपट्टि। किनभने अब आज त्यो छेउर घर भनेको ए गुनी चोला घर भनेको चाहिँ अर्कोले निरो हो। त्यही भएर हामी चाहिँ अर्कोले उतापट्टि जाँदैछौँ।
यो घर देखाउने हो, उता देखाउने हो पहिले यो घर।
अनि हाम्रो यता दाउरा जाने टोलीहरू चाहिँ हाम्रो समीर भइगयो।
मेरो अनुहार मजाले देखा।
के हो फेरि हेर्नु त।
दिइसकेछ।
अनि हाम्रो नाना होइन, अनि यता हाम्रो भाउजू। हामी चाहिँ पाँचजना चाहिँ हामी दाउरा काट्नु जाँदैछौँ है त पल्लोपट्टि जङ्गल। त्यो चाहिँ कहाँ हो भने चिउरीबास साइड पर्छ होइन, यो बिजोलेदेखि उतापट्टि, तर त्यत्रो पुग्नु पर्दैन, साल्पादेखि उँधो। अनि हामी चाहिँ अर्खोलेतिर जान्छौँ यता साइड सट्ट होइन त सबैजना। काकीलाई अनि जानु मन लागेन यत्रो उयो हुलमा।
र हिँड्नु लागेको नि देखेन।
हामी चाहिँ हिँडिसक्यो दाउरा काट्नुलाई होइन। अनि भोलिको कार्य चाहिँ कहाँ हो भनेदेखि यो डाँडादेखि पल्लोपट्टि हो। हामी चाहिँ यो माथिको डाँडादेखि उतापट्टि जानु लागेको छौँ है। हामी चाहिँ यो घरभन्दा परतिर यो अलिअलि देखिएको घर नि रे है भोलिको। अब हामी के को लागि दाउरा हिँडेको रे?
सुधनेको छोरीको गुन्यु चोलामा है।
के को लागि
तँलाई पोल्नु।
नाना, के को लागि
उमङ्गको गुन्यु चोलीलाई दाउरा काट्नु हिँडेको हामी चाहिँ जङ्गल।
हो? अनि भाउजू चाहिँ किन उताबाट भाग्नु भएको?
म चाहिँ यता छिटो बाटो आएको नि,
भाउजू त्यसरी भाग्नु मिलेन नि। ल है त थपाइहाल्नुभयो होला। हामी उमङ्गको गुने चोलाको लागि दाउरा काट्नु जाँदैछौँ। कहाँ भने यो दाउरा पल्लोपट्टि, अनि कार्य भनेको यो घरदेखि परतिर हो। ल हामी चाहिँ होइन दाउरा काट्नु हिँडेको। अब हामी यता कहिले नआएको जङ्गल। सुन्नु न ओ याल याल,
यतै जानु यता दाउरा सक्छ भनेर हो क्या।
होइन, यहाँ सुन्नु न, तपाईँहरूलाई सजिलो बाटो चाहिँ बताइदिएको, यता जानु कि उता उतै जानु क्या माथि
यो बुढा त हिँड्यो त भन। कस्तो या यताको जानकारी म सोधौँ भनेको। कता
हो त्यही त भनेको त त्यही त हो।
त्यही त हो।
हामी यता नआएको धेरै भयो होइन, कता जाँदा ठिक होला रे?
अनि होइन, अनि कस्तो त अब यता जान ठिक हो।
कता यता लाग्यो त बुढो त, यता जाँदा ठिक हो भन्दै लाग्यो त। ल हामी चाहिँ अब लागिसक्यौँ है, डाँडामा पुग्न लाग्यो। कता जाने रे हामी?
उता जानु रोटै रोट नि। ए ऊ त्यसको समय ढालेको ढालै कति छ कति छ।
हो खतरा छ। ल ठिक छ, धन्यवाद तपाईँलाई।
ल है खिचिदिने फोटो। ल
फोटो होइन भिडियो ल, एउटा गीत हान्नु नि त,
गीत त आउँदैन भाइ मलाई।
हान्नु न हान्नु, झम्के फुली भन्दै हान्नु न।
होइन मलाई आउँदैन, आउँदैन मन्द
अहिले अलिक गाउने बेला भएको छैन
त्यस
बेला भएको
के चाहिँ झ्यामे तिनीहरू ल।
छैन।
अनि दसैँतिर त तिहारतिर त खतरा हान्नुहुन्थ्यो त, बासु पिरिरिरी पार्दै।
ए कोही कोही बेला त्यो हुन्थ्यो नि, अहिले त सक्यो।
सके? केले सके?
के अरे
रक्सीले?
कङ्कै बसमा हर भनेको चन्द्र बाबाको बिहेमा त्यो बनले भनेको अहिले मेरा पहिले पहिले त खाएको हाम्रो
बुढाबुढी भइयो कहाँ के हो।
सुली खाँदा अलिक कडा धुवा निकाल्नु न।
बाबा आमाहरूले मारेर बिर्सेँ मैले खान्छ नि त्यस्तै के त्यसैले
यहाँ चाहिँ जम्मै
फेरि नखानेलाई पर्छ।
जसलाई मन पर्दैन उसैपट्टि जान्छु म सुधी।
ल हाम्रो दाउरा खोज्ने क्रम भइरहेछ। रोटे रोट हिँडेर दाउरा भेटिन्छ। नानाले त्यहाँ भाज्दैछ। उता पर चाहिँ लामडाँडा भनेको यहाँ तल है दाउरा यहाँ त देखियो एउटा होइन, तर अब कोहीले नआएको जङ्गलमा अब के यस्तै हराइँदो रहेछ हौ।
के गएको त दाउरा त छैन है।
त्यही भएर अरूको लैबारीको नदिएको।
उँभो जानुपर्छ नि, घर भित्र
ऊ भयो जाने रे। ल सबै अब छिर त। लु
पूर्वबाट यता उँधो भएको जानु हुँदैन।
के देख्यो त हौ केटो त चढ्यो त। ए यो चाम्ला देखेछ नि त।
खोइ
ऊ यो त म काट्ने हो अब केटा हो, यो त यो त म हो। यता जङ्गलतिर आमा केटाले चाहिँ दाउरा ढाल्दैछ है त।
वरिपरितिर नि
ढाल ढाल, के गरी काटेको हौ जाँटाले?
जाँटे खुकुरी
ल ल ल ढल्यो।
प्रधान सर चाहिँ पुरै दाउरा काट्दैछ,
दाउरा काटिँदैछ होइन।
घारीमा पुरै तान्दैछ, दाउरा माथि हालिरहेछ जबरजस्ती।
माथि हाम्रो समीर सरले चाहिँ दाउरा काट्दैछ है त। के गरौँ खौ त्यो मारा मारा यता चाहिँ बब्बाले पाउँदो रहेछ होइन। यसको चाहिँ चुक पनि बनाउँछ, तर अहिले चाहिँ सबै मरिसकेको रहेछ। तलतिर भाउजू र नानाले चाहिँ काट्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ माथिबाट रुख ढाल्दै उँधो तल रोडमा फ्यालिदिन्छौँ होइन। अनि तल चाहिँ नाना र भाउजूले चाहिँ काट्दै टुन्का टुन्का पार्दैछ है त। ल के हो खुकुरी भाँच्यो? खुकुरी भाँच्यो, टङ्ल्याङ गऱ्यो त अनि। काटिसकेर पनि दाउरा चाहिँ घिसार्दै ल्याउँदैछ है त। तान तान तान, अब पुग्छौँ होला हौ अब त है। ओ नाना भारी पुग्छ अब हो र? आज काट्नुपर्छ, नभए उ त्यो बाटो मुनिको चाम्ला काटौँ न है। ल झार,
थोरै लाने हो क्या, धेरै होइन,
त्यही त। कति कति लाने रे?
थोरै थोरै धेरै टाढो छ।
मासु भात खानु गाह्रो छ। आए माकुरी यार कहाँ मलाई नि आइआइआइआई माछा झन्डै मरे। के भन्छ हौ? फाल फाल फाल। हो गुड गुड गुड। अब यहाँ पनि फाल्नुपर्ने हुन्छ होइन। यतातिर चाहिँ पहिले कसले आएर काटेर लगिसकेको रहेछ। यहाँ चाहिँ नानाहरूले काट्दै हुनुहुन्छ। भाउजू च्याङ्ला उता, च्याङ्ला के हो मुसु मुसु छ त। हेर नाना मुसु मुसु छ। बाबे चाहिँ तल झरी पुग्यो है। ल अब हामी यहाँ काट्छौँ मजाले।
झन्
काट्नु काट्नु तलतिर मासतिर।
गरेको
म चाहिँ यहाँ यस्तरी हान्दैछु है त। ढलो ढलो। ओइ मासले, ओइ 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 झन्डै मारे यार। यो चाहिँ भारी लाउनु सुरु भइसक्यो है त। भारी पुग्यो अब चाहिँ हाम्रो चन्द्रु बाबा उधो गएको।
अप्ठ्यारो पो
नानाले खतरा हाल्दो रहेछ त भारी त तपाईँले।
बल्ल हौ। झारी त अनि खतरा लाउनुपर्छ त यो।
ल के छ गुलेली केटो, सिकारी केटो के छ?
दुइटा जति
चरा मार न भनेको पोलेर खानुलाई। अब चाहिँ म पनि त्यहाँ भारी हाल्छु होइन। मेरो चाहिँ डोको यहाँनिर छ। मैले चाहिँ भारी पनि हालिसकेँ होइन। परतिर तिनजनाहरूको भारी कस्तो कस्तो भयो के। लगाऊ लगाऊ यो एउटा लगाऊ लगाऊ लाजितिर है ओको मिनाची जेठा।
यसो उयो झरेको
हँ के हो? लाज लाग्दैन? के जादु देखाउन आँट्यो क्या? हजुर लगाउ न त। ल फेरि गर्नु त।
जतिखेर भिडियो बनाउँछस्।
ल हाम्रो बाबुले दाउरा ल्याइस। के दाउरा त अनि एउटा दुइटा तिनवटा चारवटा पाँचवटा ल 13वटा पो रहेछ। के हो यस्तो ठग? ल पछाडि त जुन तिनवटा। ल हिँड्नु हिँड्नु
यहाँ त भारी कान्छे अलिकति सहयोग।
हामीलाई
कान्छी भाउजू ल ल।
यति भयो, हामीलाई पकाइ खानु पुग्छ।
अँ
हुन्छ त्यति त बोक्नु नमान्नु।
ल ल ल हामी चाहिँ दाउराको भारी पनि बोकेर हिँडिसक्यो होइन। अब चाहिँ गएर फेरि त्यहाँ भैँसी ढाल्नु पर्ने हुन्छ, राङ्गा ढाल्नु पर्ने हुन्छ है त। आहा, हामी फेरि अर्कोले पुग्नुपर्छ यार। अगाडि अगाडि ठगी जाँदैछ, अगाडि अर्को ठगारी, यता अर्को ठगारी। ल हामी चाहिँ अहिले यहाँ वल्लोपट्टि आइसक्यौँ है। हामी तिनजना होइन, भाउजू र नाना पर आउँदै हुनुहुन्छ टक्क। अनि हाम्रो घर भनेको चाहिँ यो घर होइन, यहाँ तलको यो अलिअलि डाँडा देखिएको यहाँ तल देखिन्छ छेउबाट हो यो हो। यहाँबाट चाहिँ यस्तो दामी बब्बाल देखिन्छ कि हो। त्यही बिसाउनु, त्यही हो बिसाउनु, ल बिसाउनु
तलै बसाउनु तलै।
हो नाना, त्यही बिसाउनु, उतै छ त ठाउँ पछाडि। अनि ल काठमाडौँबाट चाहिँ गाडी पनि आइसक्यो है त।
जाने तपाईँको माइक
क्रिमवाला बिस्कुट पनि छ यहाँ बब्बा। हामी चाहिँ क्रिमवाला बिस्कुट खाँदैछौँ। भाउजूले पनि खाँदैछ।
के चाहिँ इन्डिया हुन्छ नि, मलाई इन्डिया कहाँ कहाँ
यो भेडा च्याङ्राहरू कहाँबाट ल्याउनु भयो हौ?
दाउरा बोक्नु लाग्यो बाख्राले भारी बोकाइदिने
भेडा च्याङ्राहरू ए खतरा छ त हौ बाख्रा त छ नि।
काकालाई कतिले कतिले थाहा पाएको चाहिँ कति छ काका?
अब चाहिँ हामी यहाँबाट भारी बोकेर जान्छौँ, घचार दिनुपर्छ। ल हिँड्नु तपाईँहरू अगाडि, अब
होइन।
बिस्तारै बिस्तारो झरिन्छ र। ल भोलिको कार्य घर चाहिँ यही हो होइन। दाउरा चाहिँ हामीले लिएर आइसकियो त। यहाँ भैँसी त सेक्ताप हानिसकेछ नि त। ल रक्सी झिक झिक समीर। ल भोलिको कार्य घर भनेको यही भइगयो। तल बाँस काट्ने टोलीहरू तल रहेछ है त। अर्खोले बजार भनेको यो पर भइगयो।
एकछिन होला।
ल हाम्रो चाहिँ यहाँ तिम्माले चिसो ल्याउँदै हुनुहुन्छ, अब चिसो हान्नुपर्छ होइन।
ल है खानुहोस् है।
अरू पनि चाहियो नि त, यहाँ दुई तिनजना पो छौँ त।
ल ए भइसक्यो,
ल चिसो है। ल
अहिले दिउँ न केटाकेटीलाई।
ए बिउको पनि चेस गर्छौँ हामी चाहिँ।
बोकेर गयो अलिकति।
ल ल ठिक छ, एकदम गुड, राम्रो।
यो रक्सी हो, चिसो खानु पाइयो नि त नाना।
खाने खाने अघि ल्याउनु पर्थ्यो नि भरि हुँदा चाहिँ।
नाच्नु नि ल। ल ल ल ल यहाँ चाहिँ राङ्गा है त, राङ्गा होइन त, कसले ढाल्यो?
हजुर यो ढाल्ने मान्छे चाहिँ अब मलाई थाहा भएन।
पक्कै पाऱ्यो? ए
मैले त रेत खै
झिम्काइदिनु त्यो दुइटै होइन, एउटा पो त। ठिक्क झिम्काउनै नआउने रहेछ। ल हाम्रो गोकुल काइँलोले चाहिँ यहाँनिर करौँ
हजुर
के छ नि रे, ठिक छ।
मगर खेलेछ अङ्कल। ठिक छ।
ल यतातिर चाहिँ गोठ भोलिको लागि खाना खुवाउनुको लागि यहाँ चाहिँ गोठ रेडी बनाउँदैछ। अहिले चाहिँ हामी भर्खरै दाउरा लिएर आएको है। यहाँ चाहिँ पुरा करुङको मासु चाहिँ होइन दामी है हाम्रो तिप्पाले।
ठिक छु हजुर, म त दिइराखेको छु, झारिराखेको छु हजुर। झुने बत्ती पाएन?
हो झुने बाउ पो हो, टिप्पा होइन त?
झुने हो, झुने हो, होइन झुने हो।
ए यहाँ रक्सी भान्सेको लागि गोठ भइगयो। यो भोलि खाना नै रेड पनि गोठ पनि रेडी भइसक्यो। अनि यता हामी चाहिँ अब यहाँ तिन चाहिँ पकाउनु लागिसक्यो है। होइन त मामा,
तपाईँले त्यो थाल लिएर आउनु त, यो उठा उठा यहाँ लानु पर्छ।
यो थाल कहाँबाट ल्याउँ त मैले?
जहीँबाट भए पनि थाल त ल्याउनु पर्छ।
थाल एउटा सुइया जति फाल्नु फाल्नु माथिबाट।
म जान्छु
ए हो खै त पड्केन त हौ।
हुन लाग्यो।
थाल सफा छ है, सफा छैन है?
ल हामी चाहिँ यहाँनिर तिन पाक्नु लाग्यो है भन्दा पनि लाउनु लाग्यो आजको लागि।
होइन, थाल सफा छैन भनेको, सफा छैन भनेको लाटो मान्छे। त्यो न बाल्टीमा पानी छ नि त भनेको।
यो प्याज त उ गर्दा पनि हुन्छ नि त, मासुसँगै भुट्दा पनि पाक्छ।
हालिदिउँ।
हालिदिनु हालिदिनु ल। हो यो चाहिँ एउटा डल्लै भुइँसी पाक्ने कराई है, योभन्दा अझै ठुलो छ। त्यो चाहिँ बोक्नु नसकेको कारणले गर्दाखेरि हामीले ल्याइएन।
अब एकछिन बस्नु है।
ल चलौँ,
लु उठाउनु।
ल ल ल ल भुइँतिर जाला नि, पल्टाइला नि फेरि लिक्क।
छेउमा अड्याउनु पर्छ, बिचमा अड्याउनु है। कसले पल्टिन्छ भन्यो होइन तिमीलाई।
न
ल ल मजाले घुमी घुमी चलाउनु पऱ्यो है त।
तिमीलाई त झन् म 10वटा टङ्की हान्छु हौ, आऊ।
हामी चाहिँ यहाँ मस्तसँगले मासु भुट्दैछौँ है, अनि एकछिनमा खानुपर्ने हुन्छ फेरि पकाएर।
अनि त्यहाँबाट क्यारम बोर्ड खेल्न गइन्छ।
क्यारम बोर्ड होइन को को रे?
रोशन र विजय अनि पदम र म, त्यही हो कुरो चाहिँ।
अब चाहिँ भात खाने बेला हुन लाग्यो, भात पनि आइसक्यो। ल भात खानु आमै हुन्छ।
हाम्रो बाटो तर आमा कमुलै छ अरूभन्दा त।
मासु मासु यता झोलो अगाडि भएछ नि त।
यस्तो काम त नगरौँ छ्या। कोरोनाको रूपमा
मासु त तपाईँ हो नि त
ए कोरो
भाउजू। झोल
झोल झोल यता
ल ल अरू बसौँ है डिलडिलमा। ल सुप बाँडिँदैछ होइन, ल थप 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 बसेको
अहिले प्रवेशसँग खाने।
हो र। ल अब हामी पनि बस्नुपर्छ। कति झोल आयो, झोल थपौँ न थोरै।
आफ्नो घरको कारणले हो यो। त्यो नानीहरू त्यहाँ दुई तिन छ।
झोल झोल नखाने? ल
ए जेठी
सुप त म हालिदिइहाल्छु नि।
ल हुन्छ।
मेरो चाहिँ
ल ल ल ल ल ल ल सुप सुप सुप, ए सुप यहीँ रहेछ त।
कान्छी सबैलाई त्यो नानीहरूलाई
ल जाउँ है सुप के के म एक रात सुप घुमाइदिउँ के आउँछ।
तल एउटा छ।
सुप ल्याऊ, अब आउनै त पर्यो होला, लगिदिउँ म पाउ त।
लगिदेऊ त एकताल।
ल सुप आयो सुप, सुप आयो सुप, सुप आयो सुप, सुप सुप आयो सुप।
सुप त थप्नु पर्छ।
तपाईँलाई हालिदिउँ?
हाल्नु हाल्नु।
ए
हो वास वास।
छोड्नु पाइएन है कोको तपाईँलाई भएन?
छोरी कहाँ भयो?
सुप सुप ए थोरै हालिदिनु ल है। आहा पुग्यो है सुप। तपाईँहरूलाई सुप सुप भाउजू।
अलिकति हालौँ त।
आहा भाउजू खानु पऱ्यो नि।
म त सुप त खाने। अनि मासु मिठो भयो, सुप पनि मिठो भयो।
तिमीमा
त्यही हो नि, उसो ड्युटी गरेन भने के गर्नु?
हाल हाल सुप हाल। ए मासु लगाइदिनु कता देखाउँदैछ
कोको थाल थाप्नु भुइँमा झर्छ।
ल उसो दा
कुनि?
तिमीमा हो
राम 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 राम।
लु
फोटो खिचिहाल्यो कि?
सुप नानालाई भाउजूलाई। आहा ल ल है त बारीको पाटामा चाहिँ भात यहाँ मस्तसँगले खाइँदैछ लाइनै बसेर। बारीको डिलमा बसेर भात खाने भनेको चाहिँ यो हो के।
थोरै खाएको, धेरै खाएको
हाम्रो भानी चाहिँ रुखको टुप्पामा। अब हामी यहाँ फेरि खाइन्छ मासु चाहिँ होइन, यसरी खानुपर्छ।
यो चाहिँ बटैको मासु हो गाइज,
एकदम मिठो छ है। खोर्सानी यता छ।
बटैको मासु हो यो चाहिँ।
बारीको डिलमा भात खाने भनेको चाहिँ यो हो के, टनेलभित्र होइन।